नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। हरेक आइतबार राति 9:30 बजे आउने कार्यक्रम प्रेरणा हो र प्रेरणाको आजको श्रृङ्खलाको साथमा म प्रतिमा पनि उपस्थित भइसकेकी छु। कार्यक्रम प्रेरणामा हामी एकजना उदाहरणीय, एकजना सफल महिलाका साथमा उपस्थित हुने गर्छौँ र उहाँले आफ्नो क्रियाशील रहनुभएको पेसामा गर्नुभएको सङ्घर्षको कथा र सँगसँगै उहाँको जीवनका कथासँग पनि हामी यहाँहरूलाई परिचित गराउने नै छौँ र उहाँले गर्नुभएको जति पनि सङ्घर्षहरू छन्, पक्कै पनि त्यो सङ्घर्ष पछिको सफलताको मिठो स्वाद जुन अहिले हामीले देखिरहेका छौँ, त्यसको पछाडिका विभिन्न आरोह अवरोधका कथाहरू पनि छन्, सङ्घर्षका आफ्नै कहानीहरू पनि छन् र यो सबैका बीचमा हामी कार्यक्रमको साथमा छौँ र आज हामीसँग अतिथि हुनुहुन्छ पनास रनवेकी ओनर श्वेता सिरोहिया रोक्का।
श्वेता सिरोहिया रोक्काको जन्म काठमाडौँको महाराजगञ्जमा भएको हो। पिता गोपाल सिरोहिया र आमा ललिता सिरोहियाका चार सन्तानमध्ये उहाँ कान्छी छोरी हुनुहुन्छ। उहाँले स्कुल कलेजको अध्ययन काठमाडौँमै गर्नुभएको हो। कन्स्ट्रक्सन बिजनेसमा स्थापित परिवारमा जन्मिनुभएकी श्वेताको सानैदेखि फ्यासनमा रुचि थियो। पतिको कन्स्ट्रक्सन बिजनेसमा केही समय निर्देशक भएर पनि उहाँले काम गर्नुभयो, तर उहाँलाई आफ्नो छुट्टै काम गरेर नाम र पहिचान स्थापित गर्ने धोको थियो। त्यसैअनुसार आजभन्दा 8 वर्ष अगाडि उहाँले पनास रनवे स्थापना गर्नुभयो। बलिउडका चर्चित फ्यासन डिजाइनर विशाल कपुरको डिजाइनलाई नेपालमै उपलब्ध गराउने श्रेय पनि श्वेतालाई जान्छ। उहाँले विशालसँग मिलेर थुप्रै सोहरू गराउनु भएको छ। नेपालका लगभग सबै सुपरस्टारका साथै बलिउडका चर्चित कलाकारहरू जिनत अमान, रवीना टण्डन, अरबाज खान, जरीन खान, एजाज खान, कल्की कोचिन, कायनात अरोडा, हेजल किच समेतलाई काठमाडौँमै ल्याएर पनि सोहरू गर्नुभएको छ। यसका साथै face of Panache season 1 र 2, ग्यालेक्सी अफ स्टार्स लगायत इभेन्ट पनि गर्नुभएको छ। भारतमा पनासको चेन स्टोर खोलिसकेकी श्वेताको अन्तर्राष्ट्रिय स्तरमा विभिन्न देशमा पनि चेन स्टोर खोल्ने योजना छ। सकारात्मक सोच नै जीवनको मूल मन्त्र हो भन्नुहुन्छ श्वेता सिरोहिया रोक्का।
अहिले हामी पनास रनवेमै छौँ, उहाँको कार्यालय स्थल, उहाँको कार्यस्थल र हामीसँग उहाँ उपस्थित हुनुहुन्छ। कार्यक्रममा उहाँलाई म स्वागत गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
र खासमा त यो पनासको मिनिङ चाहिँ के हो?
पनासको meaning feather in a crown, you can say. जसरी राजाको मुकुटमा एउटा जुन फेदर हुन्छ नि, त्यो हो पनासको मिनिङ।
हजुर, त्यो मुकुटमाथिको प्वाख जुन हामीले भन्छौँ फेदर।
प्वाख। यस यस।
ओके, र यो 8 वर्ष भयो अहिले हामी देख्न सक्छौँ, दर्शकहरूले पनि देख्न सक्नुहुन्छ।
हजुर, हामीले 2011मा स्टार्ट गरेका थियौँ। हजुर
र हामीले यहाँ सुट गरिरहँदाखेरि चाहिँ उहाँहरूले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ एकदमै राम्रो डिजाइनका, होइन, अब नेपालकै भनौँ न एउटा लिडिङ फ्यासन हाउसको रूपमा परिचित छ पनास रनवे।
हजुर हजुर
8 वर्ष भयो, 8 वर्षदेखि निरन्तर एकदमै लाग्नु भएको छ।
हजुर।
र यो पनास रनवे इस्टाब्लिस गर्नुको पछाडिको उद्देश्य चाहिँ के थियो पहिला पनि?
एक्चुअली जसरी अब एउटा फिमेल भएको नाताले होइन, हामी बिहेपछि बच्चा हुर्काउन त्यसमै बिजी हुन्छ। मैले अलिकति लेटली मेरो लाइफ स्टार्ट गरेँ।
हजुर।
अनि पहिला चाहिँ मैले मेरो हस्बेन्डकै बिजनेस जोइन गरेको थिएँ। उहाँको हाम्रो फ्यामिली बिजनेस चाहिँ कन्स्ट्रक्सन फिल्डको हो। अनि मैले त्यही जोइन गरेको थिएँ। अनि मैले एउटा पोस्ट पनि पाएँ त्यहाँ गएर, एउटा ठाउँ पनि, त्यो स्ट्रगल नै नगरिकन एउटा ठाउँ पनि पाएँ। तर कहीँ कहीँ मनमा आइबस्थ्यो क्या, मैले यो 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 ठाउँको लागि म एप्रोप्रिएट छु कि छुइनँ, यो मैले हस्बेन्डले गर्दा मात्रै यो स्टेज यो ठाउँ पाएको हो कि ममा त्यस्तो एबिलिटी यो ठाउँको लागि छ कि छैन, त्यो चाहिँ मेरो मनमा निरन्तर आइरहेको थियो।
उपलब्धि। हजुर।
म एउटा स्याडो भएर बसिरहेको छु कि त्यस्तो त्यस्तो पनि मनमा आउँथ्यो। तर मैले एकदमै एक्सट्रिमली कोअपरेटिभ हस्बेन्ड पाएको हुनाले उहाँले मलाई कहिले पनि तिम्रो जे इच्छा छ, उहाँले मलाई जहिले पनि इन्करेज गर्नुभयो मेरो फिल्डको लागि। अनि फेसन फिल्ड त्यो मेरो बच्चादेखि नै, चाइल्डहुडदेखि नै मेरो एउटा भनौँ न एउटा इन्ट्रेस्टको फिल्ड हो। सानसानोमा पनि अब आफ्नो लुगा आफै डिजाइन गर्ने, अब त्यति बेला त फेसन इन्स्टिच्युट र फेसन यस्तो फेसन हाउसेसहरू हुन्थेन। हामी त we used to go to Darji that time.
अनि दर्जीलाई पनि आफ्नै प्याटर्न, आफ्नै स्टाइल, अलिकति बलिउड थिम्स होइन। अब त्यो चाहिँ प्यासन सानैदेखि थियो। फ्यामिलीको लागि पनि आफू म आइडियाजहरू दिएर बस्थेँ यस्तो उस्तो भनेर। अनि त्यो चाहिँ एउटा भित्रदेखि नै थियो, एउटा फ्यासन एउटा हुन्छ नि फ्यासन सेन्स भएको, त्यो चाहिँ बच्चादेखि नै थियो। अनि पछि हस्बेन्डको बिजनेस गर्दा गर्दा अनि त्यो चाहिँ कहिले पनि छोडेन क्या, मेरो त्यो इन्ट्रेस्ट चाहिँ कहिले पनि छोडेन। अनि हस्बेन्डको सपोर्टले गर्दा अनि केही अलिकति केही डिफ्रेन्ट बुटिक्सहरू, फेसन हाउसेसहरू त धेरै छन्, तर अलिकति अलिकति डिफ्रेन्ट खोल्यो भने अलिकति केही न केही फरक नै गर्छु भनेर अनि त्यति बेला गरे हो 2011मा।
अब यो 2011मा ओपन भइसकेपछि बलिउडका चर्चित फेसन डिजाइनर विशाल कपुर पनि इन्क्लुड हुनुहुन्छ यहाँ र अहिले अब यहाँहरूको भारतमा पनि छ, आफ्नै सोरुम छ, आफ्नै बिजनेस गरिराख्नु भएको छ र यो विशाल कपुरको डिजाइन्सलाई नेपालमा ल्याएर होइन सेल गर्ने पनि क्रेडिट यहाँलाई मात्रै छ अनि यहाँले मात्रै गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
कस्तो रह्यो त अहिलेसम्मको यो सम्झिँदाखेरि 8 वर्षको यो यात्रा पनास रनवेको?
जस्तै 2011मा जुन मैले लन्च गरेँ नि, त्यति बेला नै मैले अलिकति लन्च पनि डिफ्रेन्ट गराएको थिएँ। अब नेपालकै एक्ट्रेस हाम्रो करिश्मा मानन्दरलाई बोलाएर अनि जुन मैले स्टार्टिङ चाहिँ दरबार मार्गमा एकदमै सानो स्केलदेखि गराएको थिएँ, किनभने त्यति बेला यहाँ धेरैवटा फेसन बुटिक्सहरू थिएनन्। अनि कस्तो होला के होला एउटा मनमा दुविधा जस्तो पनि थियो, बढ्ने हो कि घट्ने हो कि, एउटा डर जस्तो पनि थियो। हस्बेन्डसँग अब एउटा छुट्टै फेरि लिएर बसिरहेको छु, केही गरेर देखाउनु छ, केही गरेर देखाउनु छ भनेर।
नयाँ बिजनेस स्टार्ट।
अनि स्टार्टिङमै करिश्मा मानन्धरलाई लिएर त्यो दरबार मार्ग त्यो पुरै मैले त्यो ट्राफिक जामहरू गरेर अब बुलेट त्यो बाइकहरू गाडीहरू त्यो ओपनिङ नै हामीले एकदमै ग्रान्ड ओपनिङ गरेको थियो। ओपनिङकै दिन अलमोस्ट मलाई लाग्छ काठमाडौँको 60% मान्छेहरूलाई अलिकति के खोल्या जस्तो, के नयाँ एउटा फेसन स्टोर लन्च भएको अलिकति त्यो चाहिँ दिमागमा भएको थियो हाम्रो।
हजुर।
अनि जर्नलिस्ट हाम्रो मिडियाले पनि एकदमै साथ दिनुभएको थियो।
अब पनास रनवेले विभिन्न 2011देखि नै जहिलेदेखि इस्टाब्लिस भयो धेरै इभेन्टहरू गरेको छ, धेरै प्रोग्रामहरू गरेको छ।
हजुर
जस्तै नेपालका लगभग सबै सुपरस्टारहरूलाई लिएर यहाँहरूले रनवेहरू गर्नुभएको छ र सँगसँगै मैले चाहिँ केहीको नाम लिन पनि चाहेँ, बलिउडका चर्चित हस्तीहरू जस्तै कि कल्की भयो, हेजल भयो, कायनात अरोडा हुनुभयो, त्यसै गरी अरबाज खान, जिनत अमान, एजाज खान, जरीन खान, रविना टन्डन स्वयं पनि थुप्रै कार्यक्रमहरू गरिसक्नु भएको छ।
हजुर हजुर हजुर। जरिन खान। हजुर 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 हजुर।
यो कलाकारहरूलाई पनासको डिजाइनमा रनवेमा हिँडाउनु भएको पुराना प्रोग्रामहरू भए, अबको नेक्स्ट इभेन्ट नयाँ के गर्दै हुनुहुन्छ?
जुन मैले चाहिँ जुन फेसन स्टोर खोलेपछि यो फेसन स्टोरसम्मै लिमिट गर्न खोजिनँ। हामीले जुन यहाँ नेपालमा जति पनि ट्यालेन्टेड हाम्रो हुनुहुन्छ भाइ बहिनीहरू, उनीहरूलाई पनि एउटा प्लेटफर्म पाओस् भनेर हामीले फेस अफ पनास गऱ्यौँ। त्यहाँबाट अलिकति फेसहरूलाई, हजुर फेसहरूलाई हामीले झिक्यौँ।
ओके, मोडलिङको उसमा आउन चाहनेहरूलाई।
आज उहाँहरू इन्टरनेसनल प्लेटफर्ममा छन्, एकदमै खुसी लाग्छ। जसरी हाम्रो अञ्जली लामा, सुशील श्रेष्ठ, यिनीहरू हाम्रो चाहिँ फर्स्ट फेस अफ पनास छन्। अनि त्यसपछि हामीले अलिकति फेसन सोजहरू पनि गऱ्यौँ अनि यहाँको कलिउडको पनि स्टार्सहरूलाई सँग काम गऱ्यौँ। मैले भनेअनुसार यो हामीले फेसन स्टोरमै लिमिट नभएर हामीले चाहिँ अल इन अल फेसन इन्डस्ट्रीमै काम गरेको हो।
जे होस् प्राउड फिल गर्नुहुन्छ। र अबको नेक्स्ट कमिङ इभेन्ट चाहिँ के गर्दै हुनुहुन्छ, नेक्स्ट प्लान के छ?
हजुर। अब रिसेन्टली हामीले अलिकति इन्डियामा गरिरहेछौँ, किनभने नेपालमा हामीले 7-8 इयर्सदेखि गरिरहेको थियौँ।
ओके।
अहिले हामीले इन्डियाकै विभिन्न ठाउँहरूमा face of Panache, Panache image awards त्यस्तो त्यस्तो फङ्सनहरू गरिरहेछौँ।
ओके, अब यो 8 वर्षदेखि निरन्तर यही पेसामा रहँदाखेरि चाहिँ नेपालीहरू कतिको फेसन कन्सियस छन् जस्तो भेटाउनु भयो यहाँले, के लाग्छ नेपालीहरू कन्सियस छन् त फेसनप्रति?
धेरै नै कन्सियस छन्। मैले अरू ठाउँमा हेरिकन, अब म वर्ल्ड नै घुमिसकेको छु, अरू ठाउँमा हेरिकन I can से नेपालमा एकदमै फेसन कन्सियस छन्। अनि एज ग्रुप होइन कि त्यसका हरेक एज ग्रुपका मान्छेहरू फेसन कन्सियस छन्।
आफ्नै तब्का अनुसारको चोइस छ।
हजुर हजुर।
ओके, अब यो बुटिक बिजनेस कतिको प्रफिटेबल छ?
प्रफिटेबल म मेरो हिसाबले होइन, मेरो दृष्टिकोण के थियो भने अब म यत्तिकै पनि बिजनेस फ्यामिली, एउटा वेल इस्टाब्लिस फ्यामिलीबाट आएको, मैले अघि नै भनिसकेँ जसरी मेरो कन्सेप्ट मेरो ब्लडमै फेसन थियो होइन।
हजुर।
अब फेसन इन्डस्ट्रीमा मलाई आउनै थियो, त्यसले गर्दा मैले प्रफिट र त्यो not profit चाहिँ हेरिनँ। म प्रफिटकै लागि अब पैसा कमाउनकै लागि बिजनेसमा आएको जस्तो छैन।
मलाई केही गर्नु छ भन्ने सोच थियो।
जुन यो मेरो प्यासन थियो नि, यो मेरो प्यासनलाई मेरो एउटा पहिचान, आफ्नै पहिचान हो, त्यसको लागि मैले लिएर हिँड्या हो।
तर अभियसली प्रफिट त छ।
ओके, अब यो मारवाडी महिलाहरूको अवस्था कस्तो देख्नुहुन्छ? नेपाली मारवाडी महिलाहरूको कुरा गर्न चाहेँ मैले।
एउटा धारणा के छ भने मारवाडी महिलाहरू घरमै होइन, बाहिर निस्किन्नन्, तर यो चाहिँ यस्तो होइन। म पनि एउटा मारवाडी नै हो, आज यहाँसम्म पुग्या हो होइन। अनि एउटा सबैको यहाँ नेपालमा हाम्रो धारणा छ भने महिलाहरू घरमै बस्छन्, केही काम गर्दैनन्, त्यस्तो होइन। वेल एजुकेटेड हुनुहुन्छ उहाँहरू। अनि अहिले पनि हामीले हेर्छौँ फिल्डहरूमा मारवाडी महिलाहरू हरेक फिल्डमा छन्, तर भनेअनुसार महिलाहरू, हाम्रो मारवाडी महिलाहरू त्यति धेरै निस्किनु भएको छैन बाहिर जस्तो लाग्छ, तर त्यस्तो होइन।
तर मारवाडी महिलाहरू निकै सिपालु, हरेक भनौँ न नयाँ नयाँ केही कुरा जानेको।
होइन, महिलाहरू नै सिपालु हुन् कि मारवाडी महिला र नेपाली महिला त्यसमा डिफ्रेन्सिएट गर्न मिल्दैन।
ओके।
जो भित्र सिप छ छ, तर मारवाडी महिलाहरू पनि आजकल त एकदमै आफ्नो सिपहरू मार्ग आइराख्नु भएको छ बाहिरतिर होइन। आफ्नो काममा फेसन फिल्ड भनौँ, कुकिङ फिल्ड भनौँ, उनीहरूमा एकदमै जागरुक छन्।
अब हालसालै छोराको बिहा गर्नुभयो, त्यसको लागि बधाई छ।
धन्यवाद।
सासुआमा बन्नुभएको छ।
हजुर, सासु आमा नभनौँ, एउटा आमा फेरि भनौँ।
आमा फेरि पनि होइन, अर्को छोरी पाउनु भएको छ पक्कै पनि।
हजुर हजुर, फेरि एउटा छोरी पाएछु,
र यो आमाको भूमिका हुँदा हुँदा नयाँ छोरी पाउनु अथवा भनौँ न हामी सासुआमा बन्नु चाहिँ कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदमै रमाइलो भइरहेछ, किनभने मैले एउटा छोरी पनि पाएँ, एउटा साथी पनि पाएको हुँ। मेरो बुहारीसँग मेरो कहिले पनि टर्म चाहिँ सासु बुहारी टाइप थिएन होइन।
ओके।
पहिलादेखि नै चिनजान भएको हुनाले हामी सासु बुहारी भन्दा पनि we are best friends. मेरो मनभित्र कुनै पनि भएको कुराहरू म उसँग सेयर गर्छु। उसले चाहिँ मलाई जस्तो लाग्छ होइन, उसले जति मलाई अहिलेसम्म बुझाएको छ, मैले उसलाई जति बुझाएको छु, उसले अरूसँग नगरेको कुरा उसले एज अ फ्रेन्ड मसँग सेयर गर्छ।
हजुर।
त्यसले गर्दा I can से एउटा छोरी प्लस मैले बेस्ट फ्रेन्ड पाएको छु।
अब सासु बुहारीको झगडामै सैकडौँ सिरियल चलिरहेछन् है, सबै लेडिजहरू बिजी हुन्छन् कि दिउँसोको टाइममा जो फ्री हुनुहुन्छ अथवा इभिनिङमा हामी पनि एउटा दुइटा सोहरू हेरिरहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
अब यस्तो बेलामा यति माया गर्नुभएको छ, मेरो बुहारी नै मेरो अर्को छोरी नै पाएँ मैले, तेस्रो सन्तान पाएँ भनिरहँदाखेरि चाहिँ
हजुर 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 हजुर। त्यो मैले बनाए होइन, त्यो बुहारीले नै बनायो। कतिचोटि केही काम गर्दा तिमी यसो गरेन, तिमी यो काम गर भन्दा दुईवटा बच्चाको त अलरेडी तपाईँले गरिराख्नु भएको थियो, अब तिनवटा बच्चा भयो मेरो पनि गर्नै पर्छ भनेर उसले लिएर गर्छ।
हजुर। ओके। हजुर।
हजुर
र यो जुन मिठास छ नि सासु बुहारीको सम्बन्धमा, यो मिठासलाई बनाइराख्नको लागि होइन निरन्तर बाँचुन्जेल यसै गरी होइन राम्रो मिठो सम्बन्ध हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। अब त्यो त दुइटैतिरबाट हो। उसले मलाई आमा मानेपछि मैले पनि उसलाई छोरी मान्ने हो, उसले मलाई बेस्ट फ्रेन्ड मानेपछि नै मैले उसलाई बेस्ट फ्रेन्डको दर्जा दिने हो।
र यो अब आफ्नो एउटा सफल होइन आफ्नो पहिचान।
हजुर, अहिले सफल भन्न मिल्दैन, किनभने म सासू बनेको it's just 5 महिना 6 महिना भइरहेछ।
ओके, मैले चाहिँ करियरको कुरा या अब यो मैले चाहिँ आफ्नो प्रोफेसनको कुराको गर्न खोजेको, आफ्नो सफलता होइन पनास रनवेले एकदमै राम्रो, पनास रनवे भन्ने बित्तिकै विशाल कपुर र श्वेता भनेरै सबैले चिन्छन्।
It's long way to go. हजुर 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 हजुर
भनेपछि जुन यो पहिचान आफ्नो एउटा ख्याति कमाउनु भएको छ, यसको यो सफलताको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
हजुर। फ्यामिली त छँदैछन्, फ्यामिलीको सपोर्ट त छँदैछ, तर मेहनत भनेको त मैले निकै नै गरेको छु। यो ठाउँसम्म पुग्नलाई, यो ठाउँसम्म अब आफ्नो एउटा त्यो एउटा पहिचान बनाउनलाई मैले मेहनत चाहिँ दिनरातकै गरेको छु।
यो टाइम म्यानेज कसरी गर्नुहुन्छ? यहाँ पनि टाइममा आउनु पर्यो, कहिलेकाहीँ अब भनौँ न शादी बिहेको होइन ऊ भएपछि सिजनमा चाहिँ रातिसम्म पनि बस्नुपर्ने हुन्छ, टाइम भन्न पाइँदैन होइन, कस्टमर is गड भने जस्तो हुन्छ।
हजुर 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 हजुर।
कसरी टाइम म्यानेज गर्नुहुन्छ? परिवार पनि छ, आफ्नो यो पनि छ।
टाइम म्यानेज, छोराछोरी हुर्किसकेका छन्, अब उनीहरू पनि एकदमै वेल सेटल आफैमा। अब छोरी मेरो इन्डिया पढ्छ, छोरा चाहिँ अब अहिले चाहिँ अमेरिकामै छ, बुहारी पनि अहिले उतै छ। टाइम म्यानेजमेन्ट चाहिँ हुन्छ, किनभने मैले पहिला नै भनिसकेँ, जसरी मेरो फ्यामिली एकदमै बुझ्ने फ्यामिली भएकोले, एकदमै मलाई सपोर्टिभ फ्यामिली भएको हुनाले मलाई त्यो गाह्रो चाहिँ कहिले पनि भएन।
हजुर। अब यो फिटनेसको राज चाहिँ के हो? यति ब्युटिफुल हुनुहुन्छ, एकदमै फिट, हामीले जहिले हेर्दाखेरि पनि एकदम सेम देख्छौँ, यसको राज चाहिँ के हो?
Thank you. हजुर, अहिले आजकल चाहिँ 1-1.5 वर्षदेखि चाहिँ अलिकति स्पिरिचुअलिटीमा बढी लागेको छु। योगा त हो नै, अनि I think yoga.
खानपान चाहिँ खासै बार्नुहुन्न?
खानपान त्यस्तो बारिँदैन, तर एउटा जुन नर्मल जुन हाम्रो योगा बिहानको जुन हाफ एन आवर 1 आवरको जुन सेसन हुन्छ त्यो चाहिँ म कन्टिन्यू, मेडिटेसन मेरो एउटा त्यो चाहिँ म कन्टिन्यू गर्छु।
हजुर। अब 26 वर्ष भयो बिहे भएको यहाँको, तर पनि एकदमै होइन नयाँ नयाँ जस्तो देख्छौँ हामी, एकदमै राम्री देख्छौँ।
हजुर हजुर,
र यो जुन सम्बन्धको
यो चाहिँ परिवारको माया होला पक्कै नै।
पक्कै पनि, र बुढाबुढी बिचको माया त छँदैछ, श्रीमान श्रीमती बिचको होइन।
हजुर हजुर
र हामीले के देख्छौँ भने श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन् नि होइन, यहाँको बिचमा कतिको हुन्छ?
हजुर,
त्यो परालमा आगो लाउने काम चाहिँ कसले गर्नुहुन्छ बेला बेला?
त्यो आगो लाउने काम चाहिँ कसैले गर्दैन, तर एउटा सिचुएसन कहिलेकाहीँ आइपर्दो रहेछ, त्यसले गर्दा त्यो आफै लाग्दो रहेछ। तर हाम्रो बिच दुईजनाको बिचको अन्डरस्ट्यान्डिङ यति राम्रो छ, जस मलाई रिस उठ्यो भने उहाँ चुप लाग्ने, उहाँलाई रिस उठ्यो भने म चुप लाग्ने। म अलिकति पिसफुल नै लेडी हो, मलाई अलिकति पिस, अलिकति शान्त, त्यो जुन हुन्छ नि त्यो झगडा, I'm not झगडा किसिमको लेडी।
ओके,
सो भन्न सक्छु कि म चाहिँ पिसफुल हो। म पिसफुल हुनाले त्यो परालमा आगो चाहिँ त्यति धेरै लागिँदैन।
लाग्दैन। ओके, अब यो छोराछोरीमध्ये कसको माया बढी लाग्छ? मैले सोधिहालेँ, सोध्न नहुने क्वेसन हुन त एउटा आमाको लागि हरेक सन्तान बराबर भन्छन् होइन, तैपनि
हजुर, छोराछोरी एउटा आमाको लागि त छोराछोरी बराबर नै छन्, तर छोरीले भन्छ मैले छोरालाई बढी माया गर्छु, छोराले मलाई भन्छ म छोरीलाई बढी माया गर्छु, तर मेरो श्रीमानले भन्नुहुन्छ म छोरालाई बढी माया गर्छु।
चिन्ता बढी। ओके ओके,
त्यो बच्चाहरूलाई नै सोध्नु पर्ला, मेरो लागि त दुवैजना बराबर।
त्यो चिन्ता पनि हो नि। ओके, अब मैले चाहिँ यो अब लाइफमा हामीले विभिन्न किसिमका होइन समय समयमा विभिन्न किसिमका अनुभवहरू गर्ने गर्छौँ होइन, र यो लाइफमै एकदमै बिर्सनै नसक्ने घटना चाहिँ के होला यहाँको लाइफकै the most होइन मेमोरेबल डे भने जस्तो के होला बिर्सनै नसक्ने?
रिसेन्टली मेरो छोराको बिहे।
ओके, एकदमै रमाइलो भएको थियो।
हजुर, एकदमै रमाइलो भएको थियो।
ओके।
जुन बेला तिनीहरूको सोल्टीमा भएको थियो होइन, अनि जुन बेला मैले निकै नै मेहनत गरेको थिएँ त्यो बिहेको लागि, बच्चाहरूको खुसीको लागि, एउटा एउटा जुन एउटा एउटा स्टेप हुन्छ नि त्यो मैले निकै नै त्यो उत्साहले गरेको थिएँ। अनि जुन बेला बच्चाहरूको जुन त्यो वरमाला एन्ड अल हाम्रोमा भन्छ नि, त्यति बेला त I literally cried के, त्यो चाहिँ मेरो लागि एउटा एकदमै खुसीको मोमेन्ट थियो।
हजुर। र यो जीवनको चाहिँ एकदमै सबैभन्दा हामीले भन्छौँ नि धेरै यस्ता पडावहरू आउँछन् होइन, यस्तो सङ्घर्ष हुँदाखेरि चाहिँ कहिलेकाहीँ सम्झिँदाखेरि चाहिँ मैले त्यो घडीलाई पार गरेँ है भन्दाखेरि कुन क्षणलाई सम्झिन चाहनुहुन्छ?
हजुर, पढाव भन्नाले मेरो एउटा ड्रिम थियो, मेरो छोरी अलिकति, मेरो छोरी आर्किटेक्ट बनोस्, मैले उसलाई इन्फ्लुएन्स पनि गराएको थिएँ त्योतिर। अनि अहिले ऊ फिफ्थ इयरमा अब एकदमै राम्रो इन्टर्नसिप गरिरहेको छ। अनि जुन उसको कामहरू, जुन मेरो एउटा ड्रिम थियो नि त्यो मेरो छोरीले पुरा गर्दाखेरि त्यो चाहिँ मैले मेरो एउटा कम्प्लिट एउटा आमाको त्यो एउटा जुन मेरो हुन्छ नि आमाको एउटा कम्प्लिट त्यसले गर्यो जस्तो लाग्छ।
कर्तव्य निभाएँ भने जस्तो।
हजुर हजुर,
र अब धेरै नयाँ जेनेरेसनका धेरै भाइ बहिनीहरू छन् होइन, स्पेसली हाम्रो प्रोग्राम चाहिँ वुमन ओरिएन्टेड भएको हुनाले चाहिँ अलिकति वुमनहरू स्पेसली हेर्नुहुन्छ यो हाम्रो यो प्रोग्रामलाई। जति पनि फेसन इन्डस्ट्रीमा आउन चाहन्छन् होइन, बुटिक खोल्न चाहन्छन् अथवा फेसन डिजाइनिङ गर्न चाहन्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म भाइ बहिनीलाई यही भन्न चाहन्छु कि यदि तपाईँमा भित्र त्यो जुन फ्यासन, जुन प्यासन, फ्यासनमा पनि प्यासन छ भने यो तपाईँहरू डिजाइनिङ गरेर यो भित्र छिर्न सक्नुहुन्छ। तर तपाईँभित्र त्यो क्षमता, त्यो एउटा आफ्नो यो फेसन इन्डस्ट्री, फेसन लाइनमा आउनलाई चाहिँ त्यो एउटा प्यासन चाहिँ हुनैपर्छ। सब मैले फेसन डिजाइनिङ कहिले पनि गरेको छैन, तर जुन मेरोमा एउटा फेसन सेन्स, फेसनप्रतिको माया जुन थियो त्यसले गर्दा म आज यहाँ छु होइन। अनि त्यो एउटा भित्रदेखि नै यदि तपाईँलाई लाग्छ कि होइन I am so capable of doing fashion designing and all, या त म यो फिल्डमा आउन रेडी छु भने मात्रै यो वेलाई चुज गर्नुहोस् भनेर भन्न चाहन्छु।
नभए अलि दिन जोइन गर्यो, खोल्यो, फेरि बन्द गर्यो, फेरि अर्को बिजनेस होइन, त्यस्तो हुन जान्छ।
हजुर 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 हजुर, whatever you do just continue, अनि पुरै मनले, पुरै आफ्नो दिलले नै त्यसरी अगाडि बढाउनुहोस् त्यसलाई।
हामीले चाहिँ के देख्छौँ भने हाम्रो सोसाइटीमा होइन, इभन हामी पनि घरमै पनि अफिस जानुपर्छ, घरमा पनि गएर होइन कामहरू सबै गर्नुपर्छ, बच्चाहरूको सबै जिम्मेवारी छ, उसको स्कुलमा मिटिङ हुन्छ, मिटिङ अटेन्ड पनि गर्नै पर्यो। यो विभिन्न किसिमका जुन यावत कुराहरू छन् नि, एउटी महिलाले जति राम्ररी निभाउँछन् होइन, पुरुषले किन सक्दैनन् जस्तो लाग्छ? पुरुषहरूले पनि त गर्नुपर्ने होइन र?
पुरुषहरूले गर्नुपर्ने हो, तर पुरुषहरूमाथि जिम्मेवारी पनि धेरै छन् जस्तो लाग्छ मलाई। यसमा हामीले पुरुषलाई दोष दिन मिल्दैन। म मेरै सन्दर्भमा भन्छु, मेरो हस्बेन्डले कहिले पनि मेरो बच्चाहरूको स्कुल, मेरो बच्चाहरू कुन क्लासमा छन् त्यो कहिले पनि उहाँलाई याद भएन।
बाहिरी।
मैले गरेको आज मेरो बच्चा इन्डिया पढ्यो, मेरो बच्चा नेपाल पढ्यो, आज मेरो बच्चा विदेश पढ्यो, सबै मैले नै अहिलेसम्म गरिरहेको। किनभने उहाँ हाम्रो लागि नै कमाउन, हाम्रो कम्फोर्टको लागि त्यसमा बिजी हुनुहुन्थ्यो। त्यसले हामीले उहाँलाई दोष दिन मिल्दैन। उहाँसँग फ्री टाइम भयो अनि त्यसपछि उहाँले हामीलाई त्यो टाइम दिनु भएन भने उहाँको दोष हो। म मेरो अरूको त म भन्न सक्दिनँ, तर म मेरो सन्दर्भमा भन्न सक्छु, मेरो हस्बेन्डले हाम्रो कम्फोर्टको लागि त्यो टाइम दिन पाउनु भएन। मलाई कुनै पनि त्यसमा गुनासो छैन छैन छैन।
गुनासो चाहिँ छैन, त्यस खुसी नै हुनुहुन्छ होइन, एउटा अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ।
हजुर, उहाँले हामीलाई एउटा बेटर प्लेटफर्म, हामीले अहिलेसम्म जे पनि चाह्यौँ, बच्चाहरू दुईजना मैले उहाँहरूले सबै त्यसकै लागि नै यहाँसम्म हामीलाई एउटा कम्फोर्ट जोन दिनुभएको हो नि त। मलाई उहाँसँग के पनि गुनासो छैन। मैले कहिले पनि उहाँलाई भनिनँ स्कुल जानु भएन, बच्चा हेर्नु भएन, किनभने ठिक छ, मान्छेले एकै टाइममा दुईवटा काम गर्न सक्दैनन्।
अब हामीले चाहिँ के देख्छौँ भने कुनै पनि महिलालाई होइन, अब यहाँ आफै पनि एउटा बोल्ड स्ट्रङ लेडीको रूपमा हुनुहुन्छ होइन, र आफू जस्तै बोल्ड बन्नको लागि हाम्रा जति पनि दिदीबहिनीहरूले दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, एउटी महिलाले आफूलाई कसरी स्ट्रङ बनाउने त?
स्ट्रङ बनाउनमा सबभन्दा बढी हात प्यारेन्ट्सहरूको हुन्छ। हामीले सानैदेखि आफ्नो छोरी मान्छेहरूलाई इन्करेज गर्ने, एउटा राम्रो प्लेटफर्म दिने, राम्रो एजुकेसन दिने, उहाँहरूको हरेक कुरामा हामी सपोर्ट गर्ने, उहाँहरू कुन फिल्डमा जान चाहनुहुन्छ त्यो फिल्डमा उहाँहरूलाई अगाडि बढाउने, उहाँहरूको मोटिभेट गरिदिने, सपोर्ट गरिदिने, त्यही नै हो।
मोटिभेट गर्ने बेला बेला।
त्यसपछि महिलाहरूको त सेकेन्ड फेज पछि आउँछ, तर प्यारेन्ट्सहरूको हातमा हो कि हामी आफ्नो छोरी मान्छेहरूलाई सपोर्ट गरौँ।
घरबाटै हो सबैभन्दा बढी त होइन हिम्मत पाउने नै।
हजुर, हामी आफ्नो घरको मान्छे, हामी घरको आइमाई मान्छे, लेडिज मान्छेहरूलाई रेस्पेक्ट गरौँ।
पनास रनवेमा छौँ हामी अहिले, एकदमै राम्रो राम्रो होइन ब्युटिफुल ड्रेसेस छ मेल फिमेल दुइटैको होइन।
हजुर हजुर
हाम्रो चाहिँ के कन्सेप्ट छ भने अब त्यो एभ्री नेपालीहरूको चाहिँ हाम्रो चाहिँ के थट हुन्छ भने ओहो बुटिकको ड्रेस त एकदमै महँगो हुन्छ, एक्सपेन्सिभ हुन्छ, अफोर्डेबल हुँदैन कि, अथवा वर्षमा एक दुईचोटि मात्रै जानुपर्छ भन्ने खालको एउटा सोच हुन्छ।
हजुर हजुर हजुर,
के भन्न चाहनुहुन्छ पनासको कस्तो छ?
त्यसको लागि पनास रनवे नै आउनु पर्यो, अनि हजुरले थाहा पाउनुहुन्छ बुटिकको रेट्सहरू त्यस्तो महँगो हुँदैन।
ओके, सस्तो छ।
हजुर, अनि खासमा हामीले चाहिँ के गरेका छौँ, हामीले हाम्रो कन्सेप्ट के छ भने हाम्रो जति पनि जुन प्राइस इन्डियामा छ त्यही प्राइस हामीले नेपालमा पनि राखेका छौँ।
कतिजना त तर्सेरै नआउनु भएको पनि होला। ओके।
त्यसले गर्दा त्यो नेपालमा आएर प्राइस बढी महँगो हुने, बुटिकको पिस हुन बित्तिकै बढी महँगो हुने, हामीले क्वालिटी कम्प्रोमाइज गरेका छैनौँ, तर हामीले प्राइस चाहिँ एकदमै कम्प्रोमाइज गरेका छौँ। बाहिरबाट पनि मान्छेहरूले अब हाम्रो सोरुम बाहिर, स्टुडियो बाहिरबाट आएर पनि महँगो होला भनेर एउटा कन्सेप्ट बनाइसकेका छन्, तर महँगो छैन। त्यसको लागि हरेकजनालाई भन्छु एकचोटि पनास रनवे आउनै पर्छ।
ओके, एकदमै रिजनेबल। पनासको जति पनि ड्रेसेस अहिले हामी हेर्दैछौँ यो सबै उता इन्डियाबाटै ल्याउनुहुन्छ र कति यतै पनि बनेका मैले देखिरहेको छु होइन, हाम्रो आफ्नै उसको नेपालका पनि प्रडक्टहरू राख्नु भएको छ।
हजुर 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 हजुर,
कतिको राम्रो, अब दिनमा कतिको सेल हुन्छ दैनिक?
दैनिक सेल भन्न सकिन्न,
कहिले धेरै कहिले ठिकै।
कहिले धेरै कहिले थोरै होइन। त्यो चाहिँ रेगुलर चाहिँ एउटै जस्तो हुन्न। अब बिहेको सिजन, यो सबै हाम्रो पार्टी ड्रेसेसहरू छन्, अनि पार्टी भनेको हरेक फ्राइडे नै यहाँ नेपालमा हाम्रो पार्टी हुने गर्छन्।
ओके।
त्यसले गर्दा हाम्रो चाहिँ डेली रेगुलर वेजहरू हो,
र सबैभन्दा धेरै जाने चाहिँ कुन सिजन हुँदो रहेछ, सबैभन्दा धेरै सेल हुने?
सिजन हुँदैन। मैले भने नि हाम्रो Panache Runway is totally of party wear होइन। अनि अब पार्टी भनेको त यहाँ नेपालमा त हाम्रो 7 दिनमा 4 दिन नै पार्टिज हुन्छन्। त्यसले गर्दा सिजन भनेको छैन, तर त्यही हो फेस्टिभ सिजनमा, तिजमा, दसैँमा अलिकति ग्रो गर्छ है। तर हाम्रो चाहिँ हरेक वर्षमा अरू बेला पनि त्यस्तै हो, रेगुलर नै हो।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
अन्त्यमा यही भन्न चाहन्छु, जुन आफ्नो भित्र जुन आफ्नो प्यासन छ त्यो कहिले पनि नछोड्नु। अहिले तपाईँ जुन स्टेजमा हुनुहुन्छ केही फरक पर्दैन, तर आफ्नो प्यासन चाहिँ कहिले नछोड्नु। तपाईँभित्र जे रुचि छ, म यो भन्न चाहन्न कि फेसनकै होला, कुकिङकै होला, अहिले मान्छेले हरेक फिल्डमा अगाडि बढिरहेको, हरेक फिल्डमा स्कोप छ भन्न खोज्दा तपाईँभित्र जे छ त्यो यत्तिकै व्यर्थ नजान दिनुहोस्। त्यसलाई कहीँ न कहीँ कुनै न कुनै तरिकाले, चाहे सानो स्केलदेखि नै होस्। मैले पनि पनास रनवे खोल्दा एकदमै सानो खोलेको थिएँ, स्मल बट सलिड, मेरो एउटै मात्रै थिङ्किङ थियो, स्मल बट सलिड। सो सानै तरिकाले लिएर जानुहोस्, तर आफ्नो प्यासन एउटा लाइफ हो, आफ्नो प्यासन नछोड्नुहोस्।
पक्कै पनि एक बारको जिन्दगी खुसी भएर जिउनुपर्छ।
हजुर, एक बार की जिन्दगी। हजुर हजुर,
यहाँलाई फेरि पनि अझै सफलताको शुभकामना दिन चाहे। धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
thank you, thank you, धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। हामी कार्यक्रम प्रेरणाको अर्को एपिसोडको साथमा फेरि पनि अर्को हप्ता उपस्थित हुने नै छौँ। तबसम्म तपाईँ आफ्नो ख्याल राख्नुहोला र जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।